साक्षीले नै विपरीत बयान दिएपछि 20,000 रुपैयाँ घुस दिएको आरोपमा मुद्दा दायर। काठमाडौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी साक्षी भएर विशेष अदालतमा बयान दिने व्यक्ति विरुद्ध नै मुद्दा दर्ता गरेको छ। साक्षी भनिएका बाँके कोहलपुर नगरपालिका बस्ने डम्बर बहादुर बुढाथोकी विरुद्ध अख्तियारले आइतबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र पौडेलका अनुसार सरकार प्रतिवादी रत्नबहादुर जीसी समेत भएको भ्रष्टाचार मुद्दा विशेष अदालतमा चलिरहेको छ। सोही मुद्दामा सरकारी समीक्षा बनेर साक्षी बुढाथोकीले बयान दिएका थिए, तर बुढाथोकीमाथि घुस दिएको देखिएपछि उनी विरुद्ध मुद्दा चलाइरहेको हो। बुढाथोकीले पनि जग्गाको मोठ भिजाउन सहजीकरण गरिदिने शान्तिपूर्ण बिचौलिया रत्नबहादुर जीसी, हरिचन्द्र पाण्डे तथा घनश्याम तिवारीलाई 20,000 रुपैयाँ घुस दिएको अख्तियारको आरोप छ। उनले 2082 असार 26 गतेका दिन अनुसन्धान अधिकृत समक्ष बयान प्रतिकूल हुने गरी बकपत्र दिएका थिए। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमा फेरि फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।